यता त
ल साथी हो, हामी चाहिँ यहाँ दाजुभाइले सफा गर्दैछौँ है यहाँ, किनभने यो सफा गर्नुपर्छ होइन,
राम्रो सफा पनि गर्नुपर्छ। बाउआमाले यस्तो सृष्टि देखाउनुले जन्माएर यति पनि गरिएन भने के मानवमा आइयो त?
त्यही त,
कुरो त्यसरी जाने हो।
यो चाहिँ हामी सफा गर्दैछौँ यहाँ। बेल्चा भएको ऊ भएको होइन, खन्ने भएको के गर्नु पर्यो छ त्यहाँ माथि
कोदालो छैन भए सबै घरमा लगिरहेको
कोदालो हातैले दिने बेला होइन त,
छरक छरक पार्ने
छरक छरक पार्ने भएको है। यो फुलहरू कहिले कहिले पानी लगाउनु क्या, पाइप ल्याएर फुल चाहिँ
उखाल्नै साह्रो पऱ्यो त।
यहाँ आमाले लाउनु भएको चप्पलहरू पनि त्यसै छ है। कति वर्ष भयो, 76, 77, 78, 78, 78, 79, 80, 81, 78, 4-5 वर्ष भएको हो त।
यसले यसो गर्दा भयो त
हो, त्यो उखाल्नु सक्दैछौँ कि
हो। यसो कुरो भनेको यो
अब धेरै खन्नु हुँदैन, त्यो माथि माथिको त्यो झारहरू।
यसरी
पर युकेतिर त झन् नि उनीहरूले त जग्गा किन्छ, जग्गा किनेर लगभग 12 फिट मुनि खन्छ, अनि 12 फिट बनेर खनेर बाजे पनि त्यहीँ पुरेको हुन्छ, ती तल लगाइपठाउँछ, फेरि खोल्छन् एउटै खडलमा खोल्छन्, ढक्कन बनाइदिएको हुन्छ उनीहरूले छोप्ने।
अनि जग्गा त्यही तल मुनि एउटै खडलमा छोप्ने
त्यस्तो पो हुन्छ त।
एउटै खडलमा गडामगुडुम,
एउटै खडलमा अब अरू खनिरहनु पर्दैन, अनि नाम मात्रै लेख्ने हो बाजेको, अनि अब बाजेको छोरा, छोराको, त्यहाँदेखि फेरि अर्को छोराको, त्यसरी नामहरू लेख्दै यति राम्रो बनाएको हुन्छ।
अरू खनिरहनु परेन। कुरो सही हो नि त, किन फाल्टो ठाउँ बनाइरहनु?
त्यही त, फाल्टो ऊ जमिन पनि अगट्दैन, अगटेन, एक ठाउँ एकै ठाउँ सबै आफ्नो शाखा छन्।
कुरो सही हो, जमिन पनि अखटेन। अनि मैले पनि त त्यसरी नै गरेको। यो जस्तो अब फलेचा बनाउँदा पनि होइन, एकैचोटि बकाइदा गर्ने, को पहिला गएको छैन, अनि त्यो नाम मात्रै थप्ने, नाम मात्रै थप्ने हो, त्यो सही कुरो हो त।
नाम मात्रै लेख्दै, नाम मात्रै लेख्दै लेख्दै, त्यो सही कुरो हो नि, नाम मात्रै लेख्दै लेख्दै किन धेरै बनाउनु होइन,
अब त्यो सबै अब जानै पछि चाहिँ सबै चौतारा बनाउँदा त त्यहाँ त जमिन कत्रो ठाउँ कत्रो गयो, कुरो सही हो।
ठाउँले अगटेन नि, ठाउँले अगटेन हो त्यसो। अनि एकदम राम्रो सरसफाइ अब टक्कै गरेको हुन्छ, फुलहरू रोपेको हुन्छ, फुलहरू यो पुरा पाइलाई टाइलको बनाएको हुन्छ हो। हामी त यहाँ उता भनेपछि डर लाग्छ, डराउने नै होइन क्या यो खासमा। उता खास बनाइ नै दिँदैन।
कुनैले त बनाइदिँदैन नि।
थाइल्यान्डतिर त झन् उनीहरूले त्यो डेड बडी लासै दसौँ वर्षसँगै राख्छ अरे, त्यस्तो पनि छ।
त्यस्तो गर्छ कोही सब।
यो उति गएछ।
अझै यहाँ त धेरै संरक्षण पर्छ त हाम्रो आमाको,
अब यो दाउराहरू बाल्दा हुन्छ, त्यो पनि फरक पर्दैन।
धेरै संरक्षण पर्छ त। अरू कुराको
सफा गरी नै राख्नुपर्छ क्या।
अनि 3,10,000 पुगेको सुनको त
है साथीहरू, हामी चाहिँ यहाँ होइन ठुलो दाइ र म, जेठो दाइ र म कान्छो भाइ दुईजना मिलेर यहाँनिर आमाको, हाम्रो आमाको होइन मामारन कन सातचोटि सफाइ सरसफाइ चोकिया क्या।
हाम्रो जन्म दिने मम्मीको आमाको
अब यस्तै छ,
हाम्रो ताब्याङबाट त्यतिकै हुँदैन, उनीहरूले संरक्षण गरिरहनु पर्छ, संरक्षण गरिरहनु पर्छ।
सबैले संरक्षण गर्नुपर्छ हो। हामी त भन्छौँ विदेशमा गएर हेर्दाखेरि होइन, अब कति यहाँनिर विदेशमा जाँदाखेरि तपाईँहरू आफै छक्क पर्नुहुन्छ है।
एउटा धर्म र
विदेशमा त टक्कै सजाएर राखेको हुन्छ, अनि त्यहीँ गएर उनीहरूको पुर्खाहरूसँग उनीहरूको वंशहरूसँग त्यहीँ गएर खान्छन् क्या, त्यस्तो अवस्था पनि छ, त्यस्तो ठाउँहरू पनि छ। तर हामी चाहिँ होइन अब गर्दैनौँ। त्यसले गर्दा सबैमा होइन जनचेतना जाओस्। देश पनि कत्रो विकास गरेको छ है। युकेहरू हेर्नुहोस्, यहाँनिर 200-300 वर्ष पुरानो अब घरहरू छ होइन।
त्यतिकै आकाशबाट झरेको होइन, त्यतिकै जमिनबाट उम्रेको होइनौँ हामीहरू। आमा बाबाले जन्माएर यत्रो देश हेरायो, यस्तो व्यवहार देखायो, सिकायो र उनीहरू गयो। तर आशीर्वाद आफूले थामिराख्नु पर्यो।
यहाँ बस्नेहरूले चाहिँ सफा गरिराख्नु है। अब हामी त परदेशीमा छौँ, परदेशमा
व्यवहार भनेको त्यसरी हो। देश परदेश अब घुमाउन देखायो, आँखा देखायो, उनीहरू नभएको भए हामी कहाँबाट जन्मिन्थ्यौँ त? त्यो कुरो बुझ्नु पर्यो।
त्यही त, त्यो चाहिँ बुझ्नु पर्यो।
आशीर्वाद उनीहरू गए पनि आशीर्वाद बटुलिराख्नुपर्छ।
ल एकदम गत्तै बनाएको छौँ है यहाँ चाहिँ हामीले है। गरेर
यो मेथड त्यसरी हो। सँग साथीभाइहरू हो, त्यसै हुँदैन, त्यत्तिकै उम्रेको जस्तो व्यवहार गर्नु हुँदैन।
आमाले लाउनु भएको जुत्ताहरू पनि छ है, माटोमा मिलेको छैन। आमाले लगाएको सक्सहरू यहाँनिर छ,
यो भनेको यसरी जाने हो।
सक्सहरू पनि छ है। यो दाउरा बाल्दा हुन्छ है, यो बाँसहरू सबैलाई खाँचो त छैन।
खाँचो छ,
आमाले लगाएको माला पनि यहाँ रहेछ,
यहाँ उनी राखिदिनु भयो, यहाँ राखिदिनु
केही फरक पर्दैन यो
जस्तो
छ है। 3-4 वर्षमा पनि सडेको छैन रहेछ है।
कहाँ छ?
रहेछ नि, लाउँदा नि हुने, लाउँदा नि हुने रहेछ हौ।
उता राख्न आमाको उ त्यहाँ राखिदियो,
आमाले लाउँथ्यो रहेछ नि,
अनि लाउँथ्यो र त अनि दिएको त लाउँथ्यो नि त।
दामी रहेछ नि त्यसो।
यो बराले पनि छामी राखेको रहेछ, के राखेको
सेन्ट पनि त्यत्तिकै आएछ। यो सेन्ट पनि आमाले चलाएको सेन्ट पो दामी आयो बास्ना।
यहाँ राखिदियो, त्यहाँ छिटो
आमाको जुत्ताहरू यहाँ छ है।
ल दर्जिलो ठाउँमा राखियो। अब कुत्ता भए त सर्ने सम्भावना छ।
अब बाख्राहरू नि यतै आएछ।
त्यो बाख्राहरू पनि आज तिमीहरूको हेर है त ल, तल तल चर्नु जानुपर्छ कि।
ल साथीहरू, हामीले आमाको कपुरखान साफ गरिसकेका छौँ है। यहाँनिर चट्टै है बनाइसकेका छौँ। अनि यहाँनिर अब यो चाहिँ आमाले लाउनु भएको जुत्ताहरू है। यस्तो छ जुत्ताहरू साथीहरू, जुत्ताहरू देख्नुभयो यहाँनिर छ। अनि यहाँ चाहिँ अब आमाको यो नाम लेखिएको छ हो, किराँत लिम्बू भाषामा छ, यस्तो छ है। अब यहाँनिर ल साफ गरिसक्यौँ। अब हामीसँग त्यो दुई चारवटा फुल टिपेर ल्याउँ न, तुल फुल यहाँ चढाइराखौँ न जेठा। यो चाहिँ आमाको परी रहेछ, छाक्रा परी भन्छ नि। यो यहाँ राखिदिनु पर्यो।
ल
त्यो फुल चढाइराखौँ।
यता टाउको यता पो छ, शिर छ, शिर यता छ,
शिर शिर
शिर यहाँ, शिर यहाँ। हावा रूपी भएर उनीहरूले माथिबाट नै आशीर्वाद दिलाएको हुन्छ क्या उनीहरूले। कुरो भनेको त्यसरी जाने हो, कुरो बुझ्नु पर्यो।
ल ल अब आमाको
र कुरो त्यसरी जान्छ।
आमा भनेको माङ भएको
माङ भइसक्यो, माङले आशीर्वादहरू पनि दिइरहन्छ क्या, दिइरहन्छ। उनीहरू गए पनि आशीर्वाद दिइरहन्छ। र कुरो भनेको त्यसरी जाने, त्यसरी बुझ्नु पर्यो, आशीर्वाद दिएको रहन्छ।
खुट्टा चाहिँ यता होइन,
खुट्टा त्यता, टाउको यता। अब हिमाल माथि हिमाललाई स्वागत गरिराखेको हुन्छ यसरी टाउको यतापट्टि भएपछि। हामीले हिमाललाई हो नि त ताक्नुपर्ने, हिमाल माथि छेन्छेलुङ फाक्ताङलुङलाई हामीले स्वागत गर्नुपर्छ माथि। अब यता टाउको भएपछि त्यसरी जाने हो नि त।
ल यस्तो छ है।
कुरो त्यसरी। ल अब
ल हामीले बनाइसक्यौँ यहाँनिर है, सबै अब बन्यो, सकियो है।